गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बाबुआमाको आदर गर्नु।
यी सबै त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु।
तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका सबै चिज बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ।
फेरि पनि यही एउटै सेसनलाई लिएर तपाईँसँग म दुई भागमा बोल्नु गइरहेको छु र यो हेर्नु हुँदाखेरि तपाईँले पहिला भाग पनि हेर्नुहोस्, त्यहाँनिर सँग आउँछ, म एउटै नाम लेखिदिनेछु अनि तपाईँले त्यो पढ्नु सक्नुहुनेछ, हेर्नु सक्नुहुनेछ। अब त्यसै पहिलासँग म गाँसेर बोल्नेछु। र यहाँनिर प्रभु यीशुले के भन्नुभएको छ त? मर्कुस 11:22 परमेश्वरमा विश्वास राख। परमेश्वरमा विश्वास राख्नुको अर्थ छ। अब यहाँनिर भनेको छ प्रभु यीशुले, प्रभु यीशुको आमाहरू बाहिर आउँदाखेरि चाहिँ उहाँ चेलाहरूले आमा आएको छ, भाइहरू आएको छ, बोलाउनु भन्दाखेरि चाहिँ को हो मेरो आमा, को हो मेरो भाइ भनेर भनेको छ त्यहाँनिर। र तपाईँले यो मर्कुस 3:31बाट नै पढ्दै जानुहोस्। अनि यहाँनिर भनेको छ 3मा पुग्दै 33मा पुग्दाखेरि चाहिँ मेरी आमा र मेरा भाइहरू यी नै हुन्, हेर यी नै हुन् मेरी आमा र मेरा भाइहरू, किनकि जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरा भाइ र मेरी बहिनी र मेरी आमा हुन्। परमेश्वरको इच्छा पालन गर्ने चाहिँ मेरी भाइ र मेरी बहिनी भनेर उहाँले भन्नुभएको छ। त्यही वचनलाई लिएर तपाईँ यूहन्ना 20:17 जानुहोस्। मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर भनेको छ। येशू प्रभुले कहीँ पनि म आफै परमेश्वर हुँ भनेको छैन। यस कारणले गर्दाखेरि उहाँलाई परीक्षा पार्नु हुँदैन हामीले। र अब परीक्षाको बारेमा हामी साथ दिनुको लागि आज प्रभु येशूले भन्नुभएको छ यूहन्ना 18:37मा, यसैको निम्ति म जन्मेको, यसैको निम्ति म सत्यको गवाही दिन आएको हुँ भनेर भन्नुभएको छ। र सत्यको गवाही उहाँले दिइराख्नु भएको छ। परमेश्वर सत्यको आत्मा हुनुहुन्छ र सत्यको गवाही उहाँले दिइराख्नु भएको छ र उहाँ आफै पनि सत्यमा बोलिनु भएको छ। र यूहन्ना 8 त पढ्नुहोस्, उहाँले मैले झुटो बोलेको छुइनँ, म सत्यमा बोल्दैछु भन्नुभएको छ। र म पनि सत्यमा बोल्दैछु, मैले अघि नै भनिसकेँ मत्ती 5:37, मैले भनेको कुरा चाहिँ हो भने हो, होइन भने होइन मात्र होस् भन्ने म चाहन्छु। र यहाँनिर भनेको छ तिमीहरू चाहिँ मेरा परीक्षामा मलाई साथ दिनेहरू हौ, तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिनेहरू हौ भनेर भन्दैछ। र प्रभु येशूलाई हामी साथ दिन्छौँ भने हामी उहाँको वचनलाई हेर्नुपर्छ। नयाँ गरिकन जन्मिनु भन्ने वचन के हो त, त्यो कुरालाई हामीले जान्नु पऱ्यो नि त प्रिय हो। र भनेदेखि यहाँनिर फेरि भनेको छ यूहन्ना 15:27मा, तिमीहरू सुरुदेखि नै मेरो साथमा रहेका हुनाले तिमीहरू पनि मेरा साक्षी हौ भनेर। आज प्रभु येशूले चाहिँ उहाँको साक्षी बनाउनु हामीले चाहनु भएको छ। र जसले उहाँको स्वर सुन्दैन, उहाँको आवाजलाई बुझ्दैन, तपाईँको साक्षी कसरी ठहरिन सक्ने? वचन पढेको भरमा मात्रै पनि हामी साक्षी त बनिन सक्छौँ, साक्षी नै हो। त्यहाँ अझै हामी उहाँ आत्माद्वारा हामीलाई बोल्नुहुन्छ र उहाँले हाम्रो प्रार्थनामा बोल्नुहुन्छ, उहाँले हामीलाई अराउनुहुन्छ भन्ने कुरामा पनि हामीले साँच्चै मान्नुपर्छ र वचनमा पनि मान्नुपर्छ। एकअर्कालाई सुनाउँदा पनि सत्यसँगले हामीले सुसमाचार सुनाइनुपर्छ, त्यो कुरामा महत्त्वपूर्ण छ। अब तपाईँको जीवनमा किन पाप चाहिएन फेरि? तपाईँ क्रिस्चियन भएपछि किन तपाईँलाई पाप बढी भयो त फेरि? अब तपाईँले येशू नपाउँदै तपाईँले पाप चिन्नु भएकै थिएन त, अनि के हो पाप भनेर जाने कुरै थिएन। त येशूलाई पाउनु भएपछि ए म त पापी पो थिएछ भन्ने कुरा आयो त भने तपाईँले किन पाप चाहिएन त? र भने तपाईँलाई चाहेको नहोइन, नचाहेको होइन, परमेश्वरलाई नचाहेको हो, येशू प्रभुलाई नचाहेको हो। र तपाईँलाई अनन्त जीवनमा लैजानुको लागि आत्मा तपाईँ परमेश्वरले दिनुभएको, उहाँले आफ्नो राज्यमा लान चाहनुहुन्छ। र त्यही विषयमा तपाईँले पढ्नुहोस्, यूहन्ना 16:7 र 8 पढ्नुहोस्। जब पवित्र आत्मा, जब सत्यको आत्मा आउनुहुनेछ, संसारलाई पाप र धार्मिकताको न्याय गर्नु, न्यायको दोषी ठहर्याउनु हुनेछ भनेर भनेको छ। अब प्रभु येशूले यहाँ के भन्छ त फेरि प्रभु यूहन्ना 15:22मा, म नआएको भए र तिमीहरूलाई नबताएको भए तिमीहरू पापको दोषी हुने थिएनौ भनेर भन्नुहुँदैछ। म आएर नबचाए भए तिमीहरू पापको दोषी हुने थिएन भनेर। जब संसारमा प्रभु येशू आउनुभयो नि, पापलाई क्षमा गर्नु र धर्मी ठहराउनु अनि उहाँसँग अनन्त जीवनमा लैजानुको लागि उहाँले धर्मी ठहराउनु भएको हो र पाप क्षमा गर्नुभएको हो। र भनेदेखि तपाईँले अर्को वचनलाई पाउन सक्नुहुन्छ, यूहन्ना 15मै छ त्यो पनि। र पिता र म एक हुँ भन्नुभएको छ। पिता र म एक हुँ भनेको कुरा चाहिँ के हो भने पिता र पुत्र पवित्र आत्मा तीन हुनुहुन्छ। तपाईँले भुटान नेपालमा तपाईँले ओधान चलाउनु भएको थियो, ओधानको खुट्टा तीन छ, फेटा एउटै छ। त्यस कारणले गर्दा पिता र पुत्र पवित्र आत्मा तीन व्यक्ति हुनुहुन्छ। तीन व्यक्ति मिलेर एउटै धार्मिकतालाई सम्हाल्नुहुन्छ र एउटै परमप्रभु परमेश्वरको धार्मिकतालाई दरिलो बलियो बनाउनु उहाँले चाहनुहुन्छ, अन्धकारबाट छुटकारा गरेर ज्योतिमा लैजानु चाहनुहुन्छ। यस कारणले गर्दाखेरि अब हामी दृष्टान्त हेरौँ त, के वचन त तपाईँले पढ्नु भएकै हो, बाइबल छँदैछ तपाईँको हातमा र बाइबल पढ्नु सक्नुहोस्। र यो अघिको भागमा मैले बताएको छु, यहाँनिर उत्पत्ति 1:1 नै परमेश्वर भन्ने कुराहरू निस्केको छ। तपाईँ परमेश्वरभन्दा जेठो हुन्न, परमेश्वर येशू प्रभुभन्दा पनि तपाईँ जेठो हुन्न। तपाईँ मग्न पुगे तपाईँ 50-60 उमेरको होला। त प्रभु येशू जन्मिनु भएको छ, अब 2019 साल बितिसकेको छ। र भनेदेखि तपाईँलाई मैले बाइबल पढेर बुझेको भरमा मात्रै भनेको होइन, तपाईँलाई मैले दृष्टान्त भनिनुपर्छ। स्वर्ग र पृथ्वी, नर्कको विषयमा, नर्कको ढोका, स्वर्गको ढोका, विश्वास गर्ने क्रिस्चियनहरू र कुन अवस्थामा छ, नगरेकोहरू कुन अवस्थामा छ, मरिसकेको आत्माहरू कुन अवस्थामा छ, कहाँ छ, के छ यो बारेमा, र विश्वास नगर्नेहरूको कुन किसिममा छ, यो सबै कुराहरू परमेश्वरको र येशू प्रभुको आत्माले मलाई प्रार्थनाद्वारा, उपवासबाट, उपवास प्रार्थना सपनाबाट मलाई पुरै देखाइसक्नु भएको छ। संसारको ईश्वर को को हुन् र कहाँ कहाँ बस्छन्, तिनीहरू के के गर्छन्, उनीहरूलाई सेवा गर्ने र कहाँ कहाँ बस्छ। यो इजिकेल 18:26 को 18, 19, 20, 21मा के लेखेको छ, त्यो वचन जुन इजिकेलले देखेको थियो त्यो मलाई पनि देखाउनु भयो। र भनेदेखि त्यही कुराहरू दृष्टान्त छ प्रिय हो। र स्वर्गको दर्शन म पाइरहेको छु दिन प्रतिदिन अहिले। र भनेदेखि मैले तपाईँहरूलाई दृष्टान्त मैले बताउनु नै पर्छ। र भनेदेखि तपाईँले त्यो यसको बारेमा त्यो हेर्नुभयो र अनि यहाँनिर विश्वासी क्रिस्चियनको बारेमा छ र तपाईँले राम्ररी देख्नु सुन्नुहुन्न होला, तर बोलेको सुन्नुहोस् तपाईँले। उत्पत्ति 37 अध्यायदेखि लिएर 36 अध्यायसम्म येशूको बारेमा हेर्नुहोस्। र 7 वर्षको अनिकालको बारेमा उहाँले परमेश्वरले उहाँलाई तयार गर्दै हुनुहुन्थ्यो, तर दाजुहरूले खाल्टामा हालिदियो सपना बताउँदाखेरि र मिसर देशमा लगेर बेचिदियो। मिसर देशको राजालाई पो त्यो आशिष त भएर 7 वर्षको अनिकालमा उहाँ बाँच्नु पऱ्यो, इजरायलले अन्न पानी किन्नु उहाँ पुग्नु पऱ्यो। र भनेदेखि त्यो सपना केलाउन खाँचो छ कि छैन, तपाईँले त्यो गर्नुहोस्, हेर्नुहोस्। अनि यहाँ दानियल 2 अध्यायमा हेर्नुहोस् फेरि, र आज्ञा पालनको फलहरू यहाँ प्रस्थानको यहाँ हेर्नुहोस्, प्रस्थान 20:1 लिएर 26सम्म हेर्नुहोस्, परमेश्वरले के के चाहनुहुन्न त भन्ने कुराहरू। त्यहाँ मोशासँग परमेश्वर शक्तिको कुरा गर्नुहुन्थ्यो, लाल समुद्र दुई भाग पार्नु भएको थियो र यो कुरालाई हेर्नुहोस् तपाईँले। अनि यहाँनिर हेर्नुहोस् तपाईँले 10 आज्ञाको बारेमा हेर्नुहोस्। अनि आज्ञा पालनको फल यहाँनिर त्यहाँ तपाईँले लेवी 26:12 पनि हेर्नुहोस् तपाईँले। र भनेदेखि यहाँनिर लेवी 26:12 छ आज्ञा पालनको फल भनेको छ त्यहाँनिर। र आज्ञा पालन फल चाहिँ के के हो, दानियल 2 अध्यायसँग सिक्नुहोस् तपाईँ। सपना केलाउनु जान्नुभएको छ भने यहाँ नबुकदनेसर राजाले देखेको छ दानियल 2 अध्यायमा। नबुकदनेसर राजाले देखेको सपना चाहिँ यति साह्रो छ कि त्यो अहिले पनि पुरा भइरहेको छ अहिले समयमा पनि। र यो मैले बनाएको अहिले सेप्टेम्बर महिना 25 तारिक 2019 हो। र अहिलेसम्म पनि विश्वासीको बिचमा अरू संसारको कुरै नगरौँ, त्यो त अब तल्लैमा छ, र विश्वासी जीवनमा पनि पुरा भइ नै रहेछ। र भनेदेखि यहाँनिर के भनेको छ, चट्टानमाथिबाट चट्टान फोरिएर एउटा ढुङ्गा निस्किएर आयो, त्यो सुन र काँसले बनिएको कुराहरूलाई चाहिँ र सबैलाई भस्म पार्यो भनेको छ। त्यहाँ भुस झैँ उडाइदियो र भस्म पार्यो भनेको छ। र त्यो ले संसारै ढाक्यो भनेको छ। 44मा हेर्नुहोस्, 2:44, 45मा हेर्नुहोस्, त्यो चट्टान फोरिएर आएको ढुङ्गाले चाहिँ संसारै ढाक्यो भनेको छ। अनि संसार ढाक्यो भन्ने कुरो चाहिँ के हो? त्यो ढुङ्गालाई हेर्नुहोस्, यता मर्कुस 12 अध्यायमा हेर्नुहोस्, जुन भवन निर्माण गर्नेले जुन ढुङ्गालाई रद्द गरे त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो भनेको छ। ढुङ्गाको कुरा छ, त्यो कुरामा पुग्नुहोस् तपाईँ। र भनेदेखि अब त्यो काँसले बनेको कुरा चाहिँ यहाँ बिचमा छ फेरि, त्यो यो 44, 43मा छ, त्यो काँसले बनेको कुरा चाहिँ त्यो चाहिँ अब संसारमा फेरि त्यसले ढाक्दैछ भनेर भन्दैछ। संसारमा त्यसले ढाकेर जाँदैछ भनेको छ दानियल 2 अध्यायले। त्यो दानियल 2 अध्याय टोटल पढ्नुहोस् तपाईँले। हो त्यो काँस र यसले बनेको सुन र फलामले बनेकोले चाहिँ अहिले संसार ढाकिँदैछ। किन, कसरी? यीशु प्रभुलाई विश्वास गर्नु मान्दैन उनीहरूले, अनि त्यसले ढाक्दैछ। अनि त्यसले स्वभाव के गर्छ? त्यसको स्वभाव चाहिँ विशेष स्त्रीहरूले लिइराखेको छ। अनि त्यसको आत्माको फल चाहिँ मत्ती 23:15 पढ्नुहोस्। तपाईँले त्यो पाप गर्ने चाहिँ तपाईँले जब त्यो लिपस्टिक गाजल लगाएर रिमिक्क भएर तपाईँले सेवाकाईमा गर्नुहुन्छ नि, जब मण्डलीमा नलाउने व्यक्ति पनि आएर त्यहाँ लाउनु थाल्छ हेरेर। अनि परमेश्वरले चाहनुभएको छ तपाईँलाई देखाउनु भएको कुरा चाहिँ, किनकि यिनीको अवस्था यस्तो छ भनेको कुरा हामी अर्थलाई बुझ्नुपर्छ। अनि हेर्दाखेरि चाहिँ पहिला मेरा सेवा गर्नेहरू दास दासीहरू चाहिँ परिवर्तन होस्, अनि तिनीहरूले हेरेर चाहिँ मण्डली चाहिँ परिवर्तन हुनेछ भनेर परमेश्वरले आशा राख्नुभएको कुरा छ। मलाई देखाउनु भएको कुरा थियो, 14जना स्त्री आमा अगुवाहरू लिडरहरूलाई देखायो, त्यसरी लिपस्टिक लाउनेहरूलाई अन्धकारमा हिँडिराखेको, अन्धकारलाई छोपिराखेको देखायो, चर्च चाहिँ अन्धकारले छोपिसकेको देखायो। त भने बिचमा मैले केही पनि बताउन सकिनँ, उनीहरूको हृदय नै नम्र छैन। यसले गर्दाखेरि यहाँ तपाईँले पढ्नुहोस् मत्ती 19:16-19 आज्ञा पालनको कुरा विषयमा चाहिँ प्रभु येशूले बोल्नुभएको। र यहाँनिर यूहन्ना 3:15 हेर्नुहोस् तपाईँले, ज्योतिको विषयमा, यदि तपाईँ ज्योतिमा चाहनुहुन्छ भने त्यो अन्धकारलाई फ्याल्नुपर्छ। र यहाँनिर मत्ती 7:21 लिएर तपाईँले 23सम्म पढ्नुहोस्, त्यहाँ परमेश्वरको इच्छा पालन नगरेर चाहिँ म कोही चिन्दैन, दुष्ट काम गर्ने हो भनेर भनेको छ। यहाँनिर भन्नुहोस् लुका 8:13 हेर्नुहोस् तपाईँले, त्यहाँ पतन हुनेछ, ढुङ्गिनी जमिनमा छरेको चाहिँ परीक्षा बेलामा पतन हुनेछ भनेको। यो भाग, यो मुभी तपाईँको जीवनको परीक्षा पनि हो। तपाईँले जब इन्कार गर्नुहुन्छ प्रभु येशूको वचनलाई इन्कार गर्नुहुनेछ, अनि तपाईँको पतन हुनेछ प्रभु येशूबाट। कहिले पनि तपाईँले प्रभु येशूको दर्शन पाउनुहुने छैन, तपाईँको जीवन परिवर्तन ल्याउनु भएन भने, येशूलाई सधैँ रुवाउनुहुन्छ भने। यहाँनिर मत्ती 5:19 लिएर तपाईँ जानुहोस्, यहाँ 15सम्म हेर्नुहोस्, 23लाई पढ्नुहोस् अनि 15लाई पढ्नुहोस्, अनि यहाँनिर 18:8लाई पढ्नुहोस्। अघि नै भनिसकेँ मैले, यो अनन्त आगो हो, मत्ती 18:8लाई अनन्त आगो। मर्कस 9:26, 46, 48 नरकमा न त आगो मर्छ न त निप्दछ है। यूहन्ना 3:37 यहाँनिर जीवन परिवर्तन, यूहन्ना 3:3 लिएर 7सम्म नयाँ जीवन, नयाँ गरेर जन्मिनुको आवश्यक छ, खाँचो छ भन्ने कुरा छ। र भनेदेखि तपाईँले यो यूहन्ना 12:26, 36, 46, 50लाई पढ्नुहोस् यहाँबाट। किनभने मानिसको पुत्र ज्योति भएर संसारमा आए र तिमीहरूले ज्योतिमा विश्वास गर्नु सक भनेर भनेको छ। नभएदेखि उहाँले के भन्नुभएको छ? तिमीहरू अन्धकारमा हिँडडुल नगर भनेर भनेको छ। यहाँनिर 50मा भनेको छ, उहाँको आज्ञा अनन्त जीवन हो भनेको छ। र अनन्त जीवन यहाँ माथि पनि छ र प्रभु येशूले बोल्नुभएको वचन छ यहाँनिर यूहन्ना 3:15मा, र जसले मलाई विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्नेछ। तपाईँ अनन्त जीवनलाई प्राप्त गर्नुभएको हो भने तपाईँले मण्डलीमा गाजललाई लिपस्टिकलाई सजाएको देखाउनु हुँदैन नि त। त्यो कुरा चाहिँ तपाईँले जान्नुपर्छ नि त। नयाँ गरेर जन्मिनुको लागि तपाईँको जीवनलाई हेरेर, आमा अगुवालाई हेरेर अरूले लाउनु सिक्दछ। तपाईँले लगाइदिएन भनेदेखि उनीहरूले पनि लाउँदैन, अन्धकारले छोप्दै छोप्दै दुष्टले मारी पठाउँछ र तपाईँको जीवनको पुस्तकमा कसरी नाम लेख्न सक्छ त है। लुका 10:20 भनेको छ, तिमीहरूको नाउँ स्वर्गमा लेखेको छ भनेर नै रमाऊ भनेको छ। यस कारणले गर्दाखेरि तपाईँले भन्नुपर्ने कुराहरू अब दृष्टान्तको कुरा यहाँ छ। क्रिस्चियन जीवनमा जब त्यो लाउनु छोड्दैन नि, तपाईँको जीवन चाहिँ नि तपाईँको प्राण र आत्मा, शरीरमा त तपाईँले लगाएको छ ठिकै छ, तर तपाईँको आत्मा र प्राण चाहिँ नि यी यस्तो देखाउँछ। यो कालो देख्दै हुनुहुन्छ, यो पुरै कालो शरीर छ, यो कालो देखिँदछ। अनि यहाँ तल देख्दा चाहिँ खाली जग्गा अलिकति, यो चाहिँ चुडेलको भाग हो। किनभने गाजल, लिपस्टिक अनि यो नङ पालिस टोटल तिनवटा लाउने स्त्री चाहिँ चुडेलको रूपमा देखाइएको थियो परमेश्वरको आत्माले मलाई। त्यो चाहिँ म घुँडा टेकेर प्रार्थना गरिरहँदाखेरि मेरो आत्मालाई लगेर त्यहाँ देखायो। अरू ठाउँमा पनि भूत प्रेतै मात्रै रहेछ, चुडेल मात्रै रहेछ, त्यो स्त्री पनि त्यहाँ गएर उभिरहेको छ। भरे यो स्त्री त त्यो फल्ना पो हो त हौ, मैले चिनेको त हाम्रै चर्चको हो त हौ भनेर भन्दैछु म त। त्यही आत्मामा बोल्दो रहेछु म आफै चाहिँ। भरे म फट्ट बिम्जेँ, बिम्जेर अनि विचार गरेर त्यो स्त्रीलाई याद गर्छु भने सेवा गाउँमा आउँदाखेरि करेक्टली त्यही स्त्री हो, ल सबै लगाएकै छ उसले फेरि त्यस्तै कुरा।
गाजल लिपस्टिक नोकपालिस सबै लगाएको छ। तैपनि तपाईँ यस्तो खालको हुन चाहन्छ कि यस्तै सेतो हुन चाहन्छ? ए तपाईँ नलागेको हो भने तपाईँ लोग्ने मान्छेको शरीर जस्तै क्लियर देखाउँदछ र अनि फेरि ज्योतिले यस्तै सेतो भएको ज्योतिले ढाकेको देखाउँदछ परमेश्वरको आत्माले, प्रभु येशूको आत्माले। र तपाईँ यदि ज्योतिमा छौँ भन्ने चाहनुहुन्छ भने तपाईँको जीवनलाई परिवर्तन ल्याउनुहोस्। नभएदेखि अब एउटा न्यायको कुरा तपाईँले सुन्नुभयो, न्यायको कुरामा तपाईँले गर्नुभयो भने म एउटा भनिदिइहाल्छु। अब प्रभु येशूले मात्रै गर्नुहुन्छ, परमेश्वरले मात्रै गर्नुहुन्छ हाम्रो न्याय त भन्ने कुरो ल्यायो भने तपाईँले उत्पत्तिबाट हेर्दै हेर्दै ल्याउनुहोस् त। अब्राहमको बारेमा भनेछ, मैले मानिसहरूमध्ये न्याय गर्ने र सिधा बाटोमा डोर्याउने मैले आफ्नो दासलाई चुनेको छु भनेको छ। आफ्नो दासलाई जब चुन्नुहुन्छ नि, न्याय गर्नुको लागि चुन्नुभएको छ। परमेश्वरको आत्मा तयार रहनु अनि परमेश्वरको आत्माले देखाउनु अनि गएर भनिदिनु हो। दासको काम चाहिँ गएर भनिदिनु, परिवर्तन गराउनु, त्यो कुराहरू छ। प्रभु येशूले पनि त्यसै भन्नुभएको छ। यहाँ सुन्नुहोस्, अब यूहन्ना 7:24 मुख हेरेर होइन तर ठिक किसिमले इन्साफ गर। ठिक किसिमले इन्साफ गर भनेको चाहिँ के को इन्साफ आयो त? त भनेदेखि फेरि हामी अर्को भागमा हेरौँ, लुका 17:3 आफ्नो विषयमा होसियार बस, तिम्रो भाइले अपराध गर्यो भने हप्काऊ भनेर, र त्यसले पछ्ताप गर्छ भनेर आयो भने क्षमा गर भनेर। त्यसरी क्षमा गर्ने शक्ति पनि हुनुपर्छ हामीसँग, हप्काएर मात्रै हुँदैन, विश्वासीजनलाई गएर प्रेम जान्नुपर्छ। र पनि प्रभु येशूले अधिकार दिनुभएको छ, हप्काऊ। अनि सिरिया राईले के भन्छ, अनि त्यो व्यक्ति त विश्वास गरेको हो त, ग्रहण बप्तिस्मा गरेको त, किन यो नरकमा तडपिरहेको छ प्रभु भनेर सोद्धाखेरि चाहिँ सिरिया राईले देखेको है त्यो दर्शन यसमा मिलाएर हालिदिन्छु म। अनि भनेर यसलाई मैले संसारमा आउँदाखेरि मैले यसलाई समय दिएँ, एक दिन पनि यसले पश्चाताप गरेन, यसले संसारको स्वभावहरू लिनु छोडेन र नराम्रो व्यभिचार पनि गर्नु छोडेन र संसारको स्वभाव पनि यसले छोडेन, कुनै दिन पश्चाताप गरेन र प्रार्थनामा समय नै दिएन। यस कारणले गर्दा यो आगोमा परिरहेको छ यो चाहिँ भनेर भन्छ अरे। अब के गर्ने, त्यतिखेर बचाउनु पाइयो त? बचाउनु ठाउँै छैन, परिसर छोक्यो। यस कारण प्रभु येशूले हामीले गर्नुपर्ने न्यायको कुराहरू पहिल्यै उहाँले देखाइराख्नु भएको छ, वचनमै छ। र भनेदेखि हामी त्यो वचनबाट पढेर बुझौँ त, जानुँ त। प्रभु येशूले हामीलाई सिकाउनु भएको छ, हामीलाई पाप क्षमा गर्नु पनि सिकाउनु भएको छ, न्याय गर्नु पनि सिकाउनु भएको छ। न्याय भनेको चाहिँ संसारको न्याय गर्नु हामीले जानु हुँदैन विश्वासीले। संसारको न्याय गर्नु भने त काहीँ झगडा पऱ्यो भने जसको गल्ती छ पुलिस बोलाएर पठाइदिनु हो संसारको न्याय भनेको, अनि जेलमा हालिदिनु हो। तैपनि संसारको न्याय हामीले त्यो गर्नु गयो भने हामी आफ्नै आत्मा गिर्छ। त्यो आत्मा गिरेको पनि मलाई देखाउनु भएको छ। विश्वासीले कसैले पक्राएर जेलमा हाल्छ, पुलिसमा लाउँछ भने त्यसको आत्मा गिरेको छ त्यो आफ्नै। त्यो भने त्यो न्यायमा हामी गर्नु हुँदैन। प्रभु येशूको साँचो न्याय, अनन्त जीवनमा जाने न्याय चाहिँ संसारको कुरा हामीले खाली गराएर सिद्धान्तमा ल्याउनुपर्छ हामीले। त भने परमेश्वर येशू प्रभुको सिद्धान्त तपाईँलाई मैले बताइदिएको छु। अब म अर्को भागमा फेरि बताउनेछु तपाईँलाई। र यहाँनिर लेखेको छ, यहाँ तपाईँले भेट्न सक्नुहुन्न होला, पढ्नुलाई साह्रो पर्छ होला। यहाँनिर भनेको छ शैतानको योजनालाई यति छैन भनेदेखि ऊ पुरै नयाँ गरी जन्मेको हुन्छ। प्रभु येशूको वचनअनुसार यूहन्ना 3:3 लिएर 7सम्ममा उहाँले नयाँ गरिकन जन्मेको छ। 12:37, 36, 36, 46 अनुसारमा ज्योतिमा ऊ हुँदछ र ज्योतिमा भने यस्तै क्लियर हुन्छ। यो बिचमा भागमा कालो छैन नि, यस्तै क्लियर हुन्छ, ज्योतिले छोपेको देख्दछ उसको आत्मालाई, प्राणलाई। तैपनि त्यो व्यक्ति शक्तिशाली हुन्छ। त्यो व्यक्तिले गरेको प्रार्थनाहरूलाई जस्तै बिमारी पनि निको हुन्छ। यो कुरोहरू म मण्डलीमा देखिरहेको छु। तैपनि उहाँले खोज्नु पनि हुन्छ। फेरि यदि हामी परमेश्वरको वचनमा रहनु भएन भने, रहनु सकेन भने खोज्दछ। फेरि खोज्ने वचन कहाँ छ त हेरौँ हामी। यहाँनिर सुन्न सक्नुहुनेछ लुका 8:18, यसकारण होसियार रहौ, तिमीहरू कसरी सुन्छौ, किनकि जोसँग छ त्यसलाई आज दिइनेछ र जोसँग छैन र त्यसले त्योसँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ भनेको छ। त्यसबाट खोसिनेछ। अनि खोसिसकेपछि पतन हुनु त हो नि। यो लुका 18कै, लुका 8कै 13मा परिचय बेलामा तिनीहरू पतन हुन्छ भनेको छ। पतनपछि त कुरो सकियो। अब यहाँनिर फेरि भन्दैछ लुका 9:62मा, लुका 9:62मा आफ्नो हात हलोमा लगाएर पछाडितिर फर्किने चाहिँ मेरो योग्यको हुँदैन भनेर भनेको छ। त भने तपाईँ प्रभु येशूको निम्ति योग्यको हुने कि नहुने हो? अब प्रभु येशूको निम्ति त तपाईँले दुःख भोग्नु पर्दैन, प्रभु येशूको निम्ति तपाईँ जिउनु पर्दैन। प्रभु येशूले आफ्नो दुःख भोगेर उहाँ त स्वर्गमा जानुभयो। उहाँले त तपाईँको आत्माको फिक्री पो गर्नुहुन्छ त हौ। अनन्त जीवनमा पुग्नु पुर्याउँ सकौँ, दुष्ट दियावलको हातमा नपरोस्, नरकको हातमा, नरकको आगोमा नपरोस् भन्ने उहाँले चाहनुहुन्छ त। त्यो कुरा लिएर उहाँले त दुःख भोग्नु भएको छ त। र भनेदेखि अब धेरै त किन बोल्नु होला, तपाईँले जान्नुभएको होला, बाइबल पढ्नुभएको होला। र भनेदेखि तपाईँलाई अनन्त जीवन चाहियो कि नरकको आगो चाहियो, अनन्त आगो चाहियो, त्यो कुरा तपाईँले जान्नुहोस्। प्रभु येशू यहाँ हुनुहुन्छ है, यहाँ मैले फोटो मात्रै राखेको छु तपाईँले हेर्न सजिलो लागि भनेर। प्रभु येशू हुनुहुन्छ। प्रभु येशूको दुःखलाई तपाईँले सम्झिनुहोस्। उहाँले कलवरी क्रुसमा टाँगिनुभयो, कोर्राको चोट खानुभयो, भालाले रोपिनुभयो, खुन निकाल्नुभयो र उहाँ कलवरी क्रुसमा मृत्यु हुनुभयो। अनि उहाँले आफ्नो प्राणलाई समेत त्याग्नु पर्यो तपाईँ हाम्रो निम्ति। उहाँले पाप श्रापमा उहाँको प्राण त्यागिनु पर्यो। तर उहाँ धर्मी हुनुभएकोले गर्दाखेरि उहाँ पुनरुत्थानबाट जीवित भएर स्वर्ग जानुभयो। र भनेदेखि उहाँ स्वर्गमा रहनु भएको छैन, स्थिर रहेर उहाँ हाम्रो निम्ति फिक्री गर्नुहुन्छ। तपाईँले वचनमा पाउनुहुन्छ, हेर म चाँडै आउँदैछु, धन्य हो त्यो जसले आगमनीको वचन पालन गर्छ। कि उहाँ जब पृथ्वीबाट उहाँ स्वर्गमा रहनुभयो, उहाँ स्वयं आत्मा हुनुभयो, फेरि उहाँ आउँछु भनेर भन्नुभयो। प्रकाशित वाक्य 22 तपाईँले 7 पढ्नुहोस्, म चाँडै आउँदैछु। 8-9 हेर्नुहोस् तपाईँले, म चाँडै आउँदैछु। त्यही वचन फेरि यूहन्ना 14:18 गएर भनेको छ, म तिमीहरूलाई टुक्रा छोड्ने छैन, म चाँडै आउँदैछु। र पिता जस्तो पुत्र पनि त्यस्तै हुनुहुन्छ। अब हेर्नुहोस् 19मा के भन्छ, संसारले त मलाई देख्ने छैन न त चिन्ने छ, तर तिमीहरूले मलाई देख्नेछौ भनेको छ चेलाहरूलाई। र यता फेरि अब पिताको विषयमा के भन्नुहुन्छ 17मा चाहिँ, 14:17 उनी सत्यका आत्मा हुन् र उहाँ तिमीहरूसँग बास गर्नुहुनेछ र सधैँ रहनुहुनेछ र उहाँलाई संसारले न त देख्नेछ न त चिन्नेछ, तर तिमीहरूले त देख्नेछौ भनेको छ। मत्ती 5:8 गएर हेर्नुहोस्, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिमीहरूले परमेश्वरलाई देख्नेछ। आज तपाईँले परमेश्वरको आत्मालाई देख्नुभएको छैन, परमेश्वरलाई देख्नु हुँदै छैन, येशूलाई देख्नुभएको छैन सपना भने तपाईँको आत्मा नै शुद्ध भएको छैन अनि शुद्ध हृदय भएको छैन तपाईँको। र नभएदेखि तपाईँले येशू प्रभुलाई सपनामा देख्नुहुन्छ, मैले त म भर्खर हुँदिनँ, म सत्य गवाही दिँदैछु र मैले त येशू प्रभुलाई अहिलेसम्ममा टोटल 25 पल्टभन्दा पनि बढी भइसक्यो देखेको, मण्डलीमा स्वर्गमा भएको कुराहरू, कहाँ कहाँ रहनुपर्ने कुराहरू, के के हुनुपर्ने कुराहरू देखिसकेको छु। त भनेदेखि यसको गवाही म सत्यको गवाही दिनु मलाई उहाँले सिकाउनु भएको छ। र अब तपाईँले पिताको स्वर कसरी सुन्नुहुने त? अब हेरौँ, अब यहाँनिर सुनौँ पिताको स्वर। यूहन्ना 5:37 के भनेको छ भने, मलाई पठाउनु हुने पिता आफैले मेरो विषयमा गवाही दिनुभएको छ र उहाँको स्वर तिमीहरूले कहिल्यै सुनेका छैनौ अनि उहाँको रूप कहिल्यै देखेका छैनौ। आज तपाईँको जीवनबाट तपाईँको आत्मिक आँखाले परमेश्वरको स्वर कहिल्यै सुन्नु भएको छैन भने सायद तपाईँले नयाँ गरी जन्मिन खाँचो नै छ। र त्यसै गरिकन पुत्रले पनि के भन्नुभएको छ भने यूहन्ना 18:37 गएर हेर्नुहोस्, र यसैको निम्ति म जन्मिएको हुँ र यसैको निम्ति म पठाइएको हुँ र जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्ने छ भनेर भनेको छ। यदि तपाईँ क्रिस्चियन भएर पनि बप्तिस्मा सबै गरिसकेर पनि तपाईँले परमेश्वरको स्वर सुन्नुभएको छैन भने, येशू प्रभुको स्वर सुन्नुभएको छैन भने तपाईँले आजै नै पश्चाताप गर्नुहोस्। र पश्चातापको विषयमा चाहिँ कहाँ छ वचन? तपाईँले प्रकाशित वाक्य 1, 2, 3 पढ्नुहोस्। तिम्रो काम मलाई थाहा छ, तिम्रो सेवक मलाई थाहा छ, तिमी इजरायल त हो भन्छौ तर असलमा होइन, झुटो भेटाएका छौँ भने हामी गवाही दिन्छौँ र पश्चाताप गर र पहिला गरेको काम सम्हाल भनेर भनेर। तपाईँले त्यो विषयमा तपाईँको हृदय दुख्नुभयो, तपाईँ मसँग गनगनाउनुहुन्छ भने तपाईँको बाइबलमा भएको त्यो वचनहरू सबै मेटाउनु। जति बेला मैले बाइबल भर्सेस भनेको थिएँ नि मेटाउनुहोस्, अनि तपाईँलाई ढुक्क हुन्छ, त्यो वचनले कहिले पनि घोच्दैन तपाईँलाई। नभए तपाईँको मण्डलीको आमाहरू चाहिँ जीवन दिने आमा हुन् भनेर तपाईँले विश्वास गर्नु जान्नुभयो भने तपाईँ जीवन दिने आमाहरू हो।
तपाईँले मैले यो सराप पुगोस् भनेर भनेको होइन, तपाईँको जीवनमा आशिष होस्, परिवर्तन भयो र आशिष होस् भनेर म चाहन्छु। परमेश्वरको आत्माले जसरी माया गर्नुभएको थियो त्यो कुरो म तपाईँलाई भन्दछु। तपाईँ माया जीवन दिने आमाहरू हुनुहुन्छ भन्ने कुरो म आशा राख्दछु। र तपाईँले त्यो बारेमा वचन मनन गर्नुहुन्छ भनेदेखि मायाको बारेमा तपाईँले पढ्नुहोस् यूहन्ना 16:27 मा पिता आफैले माया गर्नुहुनेछ भनेको छ। तपाईँले माया गर्नुपर्दा चाहिँ तपाईँलाई एक अर्को विश्वासीले तपाईँको जीवनलाई देखाउँदछ र प्रार्थनाद्वारा देखाउँछ, सपनाद्वारा देखाउँछ कि कस्तो खालको चरित्र छ तपाईँको जीवनमा भन्ने कुरो देखाउनुहुन्छ र उहाँले क्लियर चाहनुहुन्छ। अब प्रभु येशूले माया गर्नुहुँदा के गर्नुहुन्छ अरे? तपाईँले प्रकाशको पुस्तक 1, 2, 3 मा पढ्नुहोस्। जसलाई म माया गर्छु त्यसलाई म हप्काउँछु भनेको छ। यदि तपाईँ प्रभु येशू आफै आएर तपाईँलाई हप्काउँछ र, तर कसैको सपनामा प्रार्थनामा भएर उहाँलाई देखाउनुहुन्छ तपाईँको रूपलाई, अनि उहाँहरू भनिदिनुपर्छ। अगमवक्ताहरूको विषय नै त्यही हो। यदि परमेश्वरबाट देखेको कुरा लिएर तपाईँ चुपै लागेर बस्नुहुन्छ, मण्डलीमा देखाउनु हुँदैन, बोल्नु हुँदैन, केही दसैँको कुरै गर्नु हुँदैन भनेदेखि त अगमवक्ताहरूले सबै चुपै लागेर प्रार्थना मात्रै गरिरहँदाखेरि केही पुस्तकै लेखिने थिएन त, बाइबल लेखिने थिएन। येशू प्रभु संसारमा हुर्किनु भयो र उहाँ सबै परमेश्वरबाट देखेको कुराहरू प्रार्थना मात्रै गरिरहनु, कसैलाई गएर नभन्नु हो भने उहाँले बाइबलको वचन कसरी लेखिने थियो र कसैले शक्तिको काम गर्ने थियो। यस कारणले गर्दा हामीले विश्वासीले के गर्नुपर्छ, गएर परमेश्वरले देखाउनु भएको कुराहरू गएर भन्नु पनि पर्छ र वचन पनि देखाउनुपर्छ। फेरि वचन नदेखाइकन भन्नु मात्रै हुँदैन, वचन पनि सायद देखाउनुपर्छ अनि भन्नु पनि पर्छ। वचनका साथसाथ परमेश्वरको आत्माले देखाउनु भएको कुराहरू बताउनुपर्छ र साँचो अगमवक्ता सरिन्छ। म पनि तपाईँको निम्ति म भन्नु भने मेरो जीवनको वचन हेर्नुहोस्, यर्मिया 1:1, 2, 3, 5 अनि यर्मिया 3:14, 15 अनि यशायाह 13:3 अनि यता नयाँमा जाउँ। नयाँमा जाँदाखेरि मत्ती 23:15, मत्ती 23:34, यता यूहन्ना 6:45, पिताबाट सुन्छ र सिक्छ त्यो मकहाँ आउनेछ भनेको छ। र यता लुका 24:25, तिमीहरूको हृदय यति सुस्ती भएको छ कि तिमीहरूको अगमवक्ताले भनेको कुरा तिमीहरू विश्वास गर्दैनौ भनेर त्यहाँ गाली गरेको छ अगाडि पुर्खाहरूलाई। र फेरि यता गएर हामी हेऱ्यौँ भनेदेखि अनि तपाईँले मत्ती 18:1, 2, 3 पढ्नुहोस्। बालक जस्तै भएर आफ्नो हृदय परिवर्तन भएन भने कहिल्यै स्वर्गीय राज्यमा प्रवेश गर्ने पस्ने छैन भनेर भनेको छ त्यहाँ। र बालक जस्तो हृदय परिवर्तन हुनु खाँचो छ। मैले त आफ्नो हृदय परिवर्तन गरेर मैले नरम चना खानु छोडेँ अनि ठुल्ठुलो बिमारीलाई घरैमा, प्रभु नपाउनेको घरैमा गएर मैले निको पार्न सकेँ। र मेरो आमा हुनुहुन्छ बिजुवाको श्रीमती, उहाँलाई गएर चर्चमा लगिरहेन मैले पहिले सुरुमा घरैमा प्रार्थना गरेर निको पारेर देखाएँ र मैले बिस्तारै चर्चमा लान थालेँ। 17 वर्षको छोरी सिक्किममा थियो, त्यो पगला भएको छोरी, त्यसलाई मैले घरैमा निको पार्न सकेँ प्रभु येशूको नाउँमा, पवित्र आत्माको शक्तिमा है। लुका प्रेरित 1:8 मा भनेको छ, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेको छ। अनि विशेष गरिकन मैले भन्नुपर्ने गवाही चाहिँ यो छ, मत्ती 5:19, तिमीहरूले यो बालकहरूलाई जसले पाप गर्नु लाउँछ र अरूलाई त्यसै गरी सिकाउँछ, स्वर्गीय राज्यमा तिमीहरू सबैभन्दा सानो कहलाइनेछौ। तर तिमीहरूले जो पालन गर्नुलाई सिकायो भने स्वर्गीय राज्यमा तिमीहरू महान हुनेछ भनेको छ। स्वर्गीय राज्यमा म महान जतिकै भएको छु। अहिले पवित्र आत्माको र येशू प्रभुको इच्छाको कुराहरू म प्रतिदिन प्रतिदिन म सपनाबाट, प्रार्थनाद्वाराबाट म पाइ नै राखेको छु। र अन्य भाषा बोल्दाखेरि के हुन्छ, सर्प दियाबलसहरू चाहिँ तिरिरी भाग्दै गरेको सपनाहरू म देखिराखेको छु प्रार्थनामा पनि। र भने भूत प्रेत भाग्दै गरेको देख्दैछु म। र भनेदेखि अन्य
अनि त्यति बेला पनि, त्यति बेला शुक्रबार परेको थियो त्यो बार चाहिँ। अनि त्यति बेला पनि प्रभुले त्यहाँबाट चाहिँ मलाई जब पनि म त्यसरी पहिल्यै जस्तो सबै कुरा पहिल्यै जस्तो मलाई प्रभुले भन्नु भइसकेको थियो पहिल्यै। अनि त्यहाँबाट प्रभुले मलाई निकालेर जब फेरि मलाई सुत्न लाउनु भयो, पहिल्यै जस्तो गरेँ म, त्यति बेला फेरि पनि चारजना स्वर्गबाट स्वर्गदूतहरू आएर मलाई त्यति बेला जब स्वर्गमा पुऱ्याए, जब स्वर्गमा पुऱ्याएपछि प्रभुले मलाई त्यहाँबाट चाहिँ स्वर्गमा पुऱ्याएपछि प्रभुले केही क्षण मात्र स्वर्गमा राख्नुभयो। अनि जब त्यो एउटा ठुलो त्यो प्रभुको भित्रको भित्र राज्यभित्र मलाई त्यति बेला महात्मा भित्रभित्र लानुभयो। अनि प्रभुले मलाई स्वर्गदूतहरूले छोडिदिए। अनि त्यहाँबाट चाहिँ मलाई भित्र प्रभुले आऊ छोरी, मलाई हातमा पक्रेर यति साह्रो मैले उहाँको मुहारलाई चकिलो चम्किलो त्यति बेला मात्र उहाँको मुहारलाई यति साह्रो सुन्दर छ प्रभु, यति साह्रो सुन्दर। अनि उहाँको हात यति साह्रो नरम, यति साह्रो कोमल हातले मलाई पक्रेर भित्र। अनि जब त्यो मोतीको सिँढीहरू थियो, चम्किरहेको मोतीको खुड्किलाहरूलाई टेक्दै टेक्दै भित्र पसेँ। अनि अझै माथि स्टेप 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 गएँ। अनि त्यो खाम्बा यति साह्रो रेलिङहरू चाहिँ सुनको छ। अनि त्यहाँबाट उँधो हेर्दाखेरि चाहिँ संसार चाहिँ यति साह्रो निस्फोट, पहिला जस्तो थिएन, धेरै अँधेरो अँधेरो केही नदेख्ने निस्फोट अन्धकारलाई मैले देखेँ। प्रभुले भन्नुभयो यो संसार भनेर। तर त्यो संसार मैले प्रभु पहिलाको जस्तो छैन, यो किन अन्धकार? पापको कारण, व्यभिचारको कारण यति डरलाग्दो त्यो संसारलाई प्रभुले देखाउनु भयो। फेरि पनि अर्को उतापट्टि देख्दा धेरै मानिसहरू चाहिँ गई झरिरहेको, एक्सिडेन्टको कारण, सुसाइडको कारण, यसरी धेरै मानिसहरूको मृत्यु, भुइँचालोको कारणले यति साह्रो मान्छेहरू चाहिँ तल झरिरहेको थियो। अनि यिनीहरूको आत्मा चाहिँ नष्ट र भ्रष्ट भएको छ। यिनीहरूलाई चाहिँ म मानिसहरूलाई चाहिँ यस्तो आत्माहरू चाहिँ कुनै आत्मा पनि नष्ट नभएको होस् भनेर म चाहन्छु भनेर प्रभुले भन्नुभयो। फेरि पनि प्रभुले मलाई फेरि पनि त्यहाँबाट चाहिँ तल झार्नुभयो। अनि त्यहाँ भने प्रभुलाई, अनि मानिसहरूलाई पनि म जस्तो स्वरूपमा छु अनि त्यही स्वरूपमा र त्यो अङ्ग पार्ट्सहरूले नै मैले मानिसलाई बनाएको छु। तर मानिसहरूले धेरै गल्ती गरिरहेको छ। अनि मानिसमा चाहिँ जुन मोसाको पालामा धेरै मानिसहरूले सुन चाँदीले बनाएको मूर्तिहरू बनाएर चाहिँ मानिसले धेरै पापहरू, व्यभिचारको कुराहरू, विभिन्न त्यो मूर्तिहरू बनाए, अबिरहरू, विभिन्न प्रभुलाई मन नपर्ने रङ बिरङका कुराहरू लगाए, सजाए। अनि जस्तै त्यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभयो, यस्ता कुराहरूले गर्दा चाहिँ मानिसहरू यो कुराहरूमा गल्तीहरू गरिरहेको छ। म मेरो नजिक हुन्छ, प्रार्थना गर्छ, धेरै कुराहरू गर्छ, तर प्रभुले भन्नुभयो कि यो मूर्तिका कुराहरूबाट मानिसको हृदयबाट यस्ता कुराहरू र शरीरका अङ्गहरूबाट चाहिँ यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएको छैन। अनि प्रभुले चाहिँ यस्तो नरकबाट आएको कुराहरू चाहिँ मानिसहरूले चाहिँ कुनैले पनि यस्ता कुराहरू चाहिँ नलगाओस् अनि यस्ता नसिँग्यारोस्। अनि यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएर चाहिँ प्रभुमा चाहिँ पवित्र भएर प्रभु आउँदा चाहिँ शरीरमा पनि उठेर जाने योग्यको प्रभुले बनाउन यो समयमा चाहिँ खोजिरहेको छ। अनि प्रभुले त्यो कुरा भन्नुभयो। अनि मूर्तिलाई धेरै कुरा प्रभुले देखाउनु भयो। अनि त्यो चाहिँ ती डरलाग्दो किराहरूले खाइरहेको थियो। प्रभु को यो स्त्री मैले भने, प्रभुले भन्नुभयो कि यो चाहिँ पैसाको लागि चाहिँ पैसा अनि सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। ठुलो ठुलो किराहरूले खाइरहेको थियो, कालिरहेको, चिच्याइरहेको थियो। प्रभु को हो यो पुरुषहरू भने, यो व्यक्तिहरू को हो भने, यिनीहरूले चाहिँ संसारमा हुँदा पैसाको लागि चाहिँ कुस्ती खेल्ने, लड्ने स्त्री हो भनेर भने, मलाई समय नदिने स्त्री भनेर भने। अर्को ठाउँमा चाहिँ फेरि पप बनाएको केस चाहिँ यस्तो माथि उठाएको, त्यो केसमाथि चाहिँ यस्तो साँप चाहिँ यसरी घोप्टेर खाइरहेको थियो। अनि भन्दाखेरि प्रभुले भन्नुभयो कि यो स्त्री चाहिँ संसारमा हुँदा चाहिँ ठुल्ठुलो रिङहरू लगाएर हिँड्ने, आफूलाई नै भयङ्कर ठान्ने स्त्री भन्नुभयो। अर्को ठाउँमा फेरि लानुभयो। अनि त्यहाँनिर चाहिँ विभिन्न रिङहरू चाहिँ हातमा चाहिँ रिङहरू यसरी चाहिँ साँप यसरी धेरै डरलाग्दो बट्टा।
अपनी महिमा में सेवा में चुन के परमेश्वर ने मुझको, मेरे में कुछ योग्यता नहीं, फिर भी परमेश्वर ने मुझको सिय्योन के लिए चुन के परमेश्वर ने मुझको अपनी सेवा के लिए ठहराया, इसलिए परमेश्वर के नाम को धन्यवाद करता हूँ। जब 7 दिन की उपवास प्रार्थनाएं चल रही थी, उस उपवास प्रार्थना में एक दिन से लेकर तीसरे दिन तक लगातार परमेश्वर सेवक लोग को स्वर्ग और नरक का दर्शन दिखाता रहा। तब सब सेवक लोग मेरे को आके बोलने लगे कि मैं तुम्हारा नाम उस मेमने के जीवन की पुस्तक में देखा है। तब मैंने बोला ये लोग तो ऐसे फालतू में बोलते हैं, क्योंकि इन लोग को तो बाइबल के बारे में सब पता है। ऐसा कौन है जो स्वर्ग नरक में जा सकता है? वो तो उनके लिए स्वर्ग नरक को देखने वाला तो बहुत पवित्र होना चाहिए, ऐसा करके मैंने सोचा। लेकिन मेरे को क्या पता था परमेश्वर भी मुझको ऐसा दर्शन दे सकता है। चौथे दिन के दिन परमेश्वर गुरुवार के दिन मैं जब आत्मा भर रहा था, तब मैंने एक आवाज़, धीमी सी आवाज़ सुनाई दी, क्या तू तैयार है? तब मेरे को समझ में नहीं आया कैसी आवाज़ है। तब मैं और आत्मा भरने लगा, फिर से तैयार है? तब मैंने बोला हाँ परमेश्वर मैं तैयार हूँ। जब परमेश्वर मुझे स्वर्ग तो नहीं देखना, मुझे नरक देखना है, क्योंकि मुझे नरक में देख के कैसी वेदना है सब देखकर मेरे को पृथ्वी पे कितने लोग हैं उन लोग को उस नरक से बचाना है, ऐसा करके मैंने परमेश्वर से बोला। परमेश्वर ने बोला ठीक।
की महिमा हो। वे जून का महीना था, पहली तारीख रविवार का दिन। आराधना के समय सुबह 9:20 बहन जिसका नाम सरोजनी है, वे रूपांतर होकर फिर दोपहर 1:50 पर अपने शरीर। उस बहन की गवाही उसकी जबान से जब सुनी तो हमें बड़ी हैरानी हुई और हम
हो।
कलीसिया की एक विश्वासी हूँ। परमेश्वर ने मुझे एक सुनहरा अवसर दिया कि कई अद्भुत दृश्य जो मैंने देखे हैं आपसे बांट सकूं। वह जून की पहली तारीख रविवार की आराधना में हमेशा की तरह मैं भी शामिल हुई। भजन गीत गाने लगी। एक तेलुगु गीत गाते समय मैं आत्मा में भर गई। तब मैंने बादल में एक गरजने की आवाज सुनी। मैंने आकाश की ओर देखा। देखते ही देखते आसमान का पर्दा खुल गया और प्रकाशमय ज्योति दिखाई पड़ी। उस प्रति चली गई। ज्योति के चारों ओर सदा के लिए नहीं परंतु पवित्रताई के लिए बुलाया है। उसने अपना हाथ मेरी ओर बढ़ाया और उसके हाथ से जो लहू की धारा बही उससे मैंने महसूस किया।
अब कन्टिन्यू छ। तपाईँले यो माथिको भागहरूमा हेर्नुभएको छ, यो बारेमा पनि हेर्नुभयो, यहाँ त्यो स्वभावको कुरा त्यो छ। अनि तपाईँले जान्नु पर्दाखेरि तपाईँको नाउँ यति संसारिक ईश्वरको नाउँ छ भने त्यो पनि मेटाइनुपर्छ, किनभने सबै ईश्वर र परमेश्वर एक होइन। तपाईँले पढ्नुभएको होला, प्रभु येशूले यूहन्ना 5:6 भन्नुभएको छ, म र पिता एक हो भनेर भनेको छ। र लुका 18:18-19 भनेको छ, एक परमेश्वर बाहेक कोही असल छैन भनेर भन्दैछ। र यसरी नै यशायाह 45:5 पनि त्यसै भनेको छ। र तपाईँको जीवनको लागि चाहिँ यही छ वचन, रोमी 3:23, अनि त्यहाँदेखि यता यशायाह 42:8-9 परमेश्वरले भन्नुभएको छ, मेरो महिमा म त्यसलाई दिने छैन, जुन चाहिँ हो संसारिक ईश्वरको नाम छ त्यसलाई दिने छैन भनेको छ। यस कारणले तपाईँलाई तपाईँको जीवनमा परमेश्वरको महिमा प्रकट भएको छैन भने कारण त्यही नै भइरहेछ। त्यो वचनलाई पढ्नुहोस् अनि यहाँ पढ्नुहोस्, 2 इतिहास 7:13-14लाई पढ्नुहोस्। जब दुष्ट चाल त्यागेर आउँछ, म कहाँ आएर प्रार्थना गर्छ, स्वर्गबाट सुन्नुको लागि मेरो कान खुला छ, हेर्नुको लागि आँखा खुला छ भनेको छ। अनि त्यहाँदेखि यहाँनिर हेर्नुहोस्, त्यहाँदेखि साथै यर्मिया 29:11, 12, 13 पनि हेर्नुहोस् तपाईँले। अनि यहाँ दुई राजा, फेरि यहाँ दुई राजा 17 अध्यायदेखि लिएर 20 अध्यायसम्म पढ्नुहोस्, 20:5 पढ्नुहोस्, कसरी परमेश्वरले माया गर्नुहुँदछ सबै कुरो त्यागेपछि। अनि 22, 21सम्म पढ्नुहोस्। अनि त्यहाँदेखि चाहिँ यो छ नि, यो सेतो रातोले कोरिएको यस्तै सेतो तपाईँको प्राण आत्मा देखिन्छ, ज्योतिले छोपेको देखिन्छ। अन्धकारको शक्तिले छोपेको कालै देखिन्छ, ज्योतिले छोपेको सेतै देखिन्छ शरीर। त भनेदेखि पुरुषको जस्तो जीवन देख्नु चाहेको छ परमेश्वरले। र तपाईँको नाउँ यदि संसारिक ईश्वरको नाउँ छ भने यी यस्तो नै कालो देखाउँछ। यो थुप्रैजना भइसक्यो देखाउनु, कमसेकम गन्ती गऱ्यो भने अहिले मलाई 50-60 भन्दा बेसी भइसक्यो मण्डलीमा देखाएको। तर अरू प्रभु नपाउनेहरूको लागि होइन, प्रभु पाउने व्यक्तिहरूमा चाहिँ संसारिक ईश्वरको नाम, संसारिक रीतिको नामहरू छ भने यी यस्तै नै कालो देखिरहेको छ तिनीहरूलाई। त्यसको अर्थ चाहिँ के हो, उसको प्राण आत्मालाई चाहिँ अन्धकारले कभर गरिरहेको छ। र तिनीहरूको नाम, तिनीहरूको त्यो तिनीहरूले सेवा गरेको ईश्वरै अब सत्य ईश्वर होइन भने तपाईँलाई थाहै नै छ। उनीहरूले त्यो काम गरेको कारणले गर्दा त्यसै उनीहरूको शरीरले कालोले ढाकिराखेको छ। तब प्रभु येशूमा विश्वास गर्नेले चाहिँ यस्तो सेतोले ढाकिएको छ। त भनेदेखि तपाईँले जान्नु सक्नुहोस् भनिकन म अनुरोध गर्दछु। अनि तपाईँले सुसमाचार यूहन्ना 3:19, 20, 21, 22 यो वचनलाई पढ्नुहोस्। होइन भनेदेखि तपाईँले ज्योतिलाई घृणा गर्दै हुनुहुन्छ, तपाईँले प्रकाश पाएको छैन भने, परमेश्वरको स्वर सुन्नुभएको छैन भने, नभएदेखि शुद्ध हृदय उनीहरूले परमेश्वरले देख्नेछ भनेर मत्ती 5:8 त्यही कुरा तपाईँले जान्नुहोस् र तपाईँको जीवन चाहिँ परमेश्वरको महिमाको जीवन हुन सकियोस्। किनकि सबै प्रकारले पाप गरेको थिए अनि परमेश्वरको महिमाबाट चुकेको थिए भनेर रोमी 3:23 भनेको छ, होइन त? तपाईँले त्यहाँ पढ्नुहोस्। त भने परमेश्वरको महिमा हुनेबाट तपाईँले चुक्दैछ भनेदेखि त्यो कुरा जान्नुहोस् र सबै मण्डलीमा खमिरले नढाकोस्, न खमिरले ढाक्नेछ फेरि भन्दै म यतिमा राख्दछौँ। तपाईँलाई प्रार्थना गर्दछौँ। पवित्र परमेश्वर पिता र येशू प्रभु आफ्नो दास दासीहरूमाथि तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँको आत्मा खन्याउनुहोस्, फेरि पनि प्रकाश पाउन सकेको होस् र त्यो कुरोबाट परिवर्तन हुन सकेको होस्। जुन मैले बोलेको वचन छ, तपाईँ जीवित परमेश्वर जीवित येशूको वचन हुनुहुन्छ, त्यो वचन अनुसार त्यो उहाँहरूको जीवन परिवर्तन भएको होस्। र जब अगुवा आमाहरू परिवर्तन हुन्छ तब मण्डलीको सबै परिवर्तन हुन्छ र तपाईँ त्यसको कुराहरू तपाईँले चाहनुभएको इच्छा पुरा हुनेछ भन्दै म प्रार्थना आशिष माग्छु। येशू तपाईँको नाउँमा आशिष र अनुग्रह गर्न सक्नु जीवनमा, आमेन। अनि अर्को भन्नुपर्दाखेरि यशायाह 61:8-9लाई पढ्नुहोस् त्यहाँदेखि फेरि, र मेरो छोरा चाहिँ चिन्हको पात्र हुनेछ, सबै मानिसहरूले अनि परमेश्वरको महिमा गर्नेछ, मेरो महिमा गरोस् भनेको छ। र त्यसै गरी मत्ती 5मा पनि पढ्नुहोस्, तिमीहरू ज्योतिका सन्तान हो र तिमीहरूको ज्योति सुकारमा मानिसहरूको अगाडि चम्कियोस् र मानिसहरूले स्वर्गमा हुने पिताको महिमा गरून् भनेको छ। यो दुईवटा भागलाई बोल्दै म यतिमा अन्त्य गर्दछु। हुन सके म अर्को पनि जोडिदिउँला। हुन्छ, आमेन। सबैलाई आशिष गर्नु।